नमस्कार, यो समय अर्थसरोकार.कमको अर्थ राजनीतिक कार्यक्रम कुरा खसरा मिठाको हो र म सुदर्शन श्रेष्ठ। देशमा चुनाव लागेको छ र अब हामीले हाम्रा प्रतिनिधि छान्ने दिन आएका छन्। सुदूरमा पनि यस्तै चर्चा र सरगर्मी छ चुनावको। त्यसमा पनि प्रदेशकै अस्थायी मुकाम समेत रहेको धनगढीमा चुनावको माहौल झन तातेको छ, सरगर्मी झनै बढेको छ। आफ्नै हातले भोट हालेर जिताएका आफ्नै प्रतिनिधिले यहाँ के गरे त? अब समीक्षा गर्न जरुरी छ। र आजको कार्यक्रममा हामी धनगढी उपमहानगरपालिकाका नगर पदका प्रत्याशी गोपाल हमाललाई प्रस्तुत गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँको दोस्रो पटकको उम्मेदवारी घोषणा गर्नुभएको छ। सबैभन्दा पहिला त यहाँलाई शुभकामना पनि छ।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँले आफूलाई स्वतन्त्र हुँ भनेर घोषणा गर्नुभएको थियो, त्यसपछि अरू बेलामा चाहिँ पार्टीमा बस्ने, जब जब चुनाव नजिक आउँछ त्यसपछि सो पार्टीमा बसेर चुनाव जितिन्न कि भनेर एउटा आकलन गर्ने अनि सोही पार्टीका नेताहरूलाई साँची राखेर स्वतन्त्र भएको दाबी गर्ने वा स्वतन्त्र भएको देखाउन खोज्ने काम भयो भन्ने एक किसिमको तर्कहरू पनि छेडिएका छन्। खासमा कुरा चाहिँ के हो, मैले प्रश्न यहाँबाट सुरु गरेँ।
धन्यवाद। पहिलो प्रश्न त के भने योभन्दा अगाडि म कुनै राजनीतिक दलमा थिएन, वास्तवमा स्वतन्त्रै रूपमा बसेको थिएँ। गएको स्थानीय निर्वाचनमा म स्वतन्त्र भएर लडेँ। त्यसपछि जुन एउटा चुनाव चिन्ह नपाइकन मतहरू बदर भए र निर्वाचनमा ढिलो चुनाव चिन्ह पाइसकेपछि मलाई स्वस्फूर्त रूपमा सघाउने जतिजना साथीहरू हुनुहुन्थ्यो उहाँहरूले नै कुनै पार्टीको चुनाव चिन्ह लिएको भए सजिलो हुन्थ्यो जित्नलाई, अहिले अप्ठ्यारो भयो, हारियो भन्ने सल्लाह दिनुभएर म त्यतिखेर तत्कालीन अवस्थामा विवेकशील साझा पार्टी एक भएको थियो, त्यही भएर म त्योमा सदस्य भएको हो। अनि अब अहिले चाहिँ नि बदलिँदो परिस्थितिमा सरी मलाई चाहिँ नि मैले अब कुनै पनि म एउटा पार्टीमा भए तापनि मलाई मेरा शुभचिन्तकहरू हरेक वर्गमा हरेक दलमा भएका कारणले गर्दाखेरि मैले विगत 6 महिनादेखि एउटा सर्वेक्षण गरेँ आफैले। मैले 3टा प्रश्न गर्ने गरेका थिएँ। पहिलो कुरा, म चुनाव लडौँ कि नलडौँ। अर्को कुरा, चुनाव लडेँ भने पार्टीबाट लडौँ, अहिलेको पार्टीबाट लडौँ, कुनै अरू पार्टीबाट लडौँ वा स्वतन्त्र लडौँ। र तेस्रो कुरा, चुनाव लडेपछि तपाईँले सहयोग गर्ने कि नगर्ने, होइन? र म एउटा स्वतन्त्र व्यक्ति भएको कारणले गर्दाखेरि पार्टीमा बसे तापनि सबै दलमा शुभचिन्तक भावनाले मैले तिनवटा प्रश्न तेर्स्याएँ। त्यो तेर्स्याएपछि ल झन्डै झन्डै 70%देखि 75% मान्छेले चाहिँ नि तपाईँ स्वतन्त्रै रूपमा बस्नुहोस्, हामीले तपाईँलाई एउटा स्वतन्त्रै हिसाबले हेरेको एउटा सामाजिक काम गरिरहेको स्वतन्त्र व्यक्ति जसले कसैलाई भेदभाव गर्दैन भन्ने हिसाबले नै लिएको हो। त्यसर्थ तपाईँले स्वतन्त्रै लड्नुहोस् भन्ने लगभग 75% मान्छे, 70देखि 75% मान्छे त्यस्तो भेटियो।
भनेको धेरैको इच्छाका अनुसारले तपाईँले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गर्नुभयो।
धेरैको इच्छा त्यो भयो। अब अरू मान्छे चाहिँ के भयो भने होइन, अब तपाईँले काम गर्नुहुन्छ भने हाम्रो विश्वास हो, त्यस कारणले गर्दा तपाईँ जुन दलमा लगेर लडे पनि तपाईँ काम गर्नुहुन्छ भन्ने विश्वास छ भन्ने मान्छे 25-30% मात्रै देखिए। त्यो देखिसकेपछि अब हिजो पनि म राजनीति नगरेको, अगाडि पनि राजनीति नगर्ने, एउटा लामो समय राजनीति नगर्ने, राजनीति गर्ने भने त उम्मेदवार भएपछि त राजनीति भइहाल्यो, तर लामो समय राजनीति नगर्ने र यसलाई चाहिँ नि 5 वर्ष चाहिँ नि कुनै एउटा काम, राम्रो काम गरेर देखाउने मेरो लक्ष्य थियो। तसर्थ मैले के हो भने जनप्रतिनिधिहरू, किनभने राजनीति दलमै भइदिएको भए लामो समयसम्म आज भए पनि भोलि पनि त्यो कुरालाई बुझाउनु हुन्थ्यो। म व्यक्तिगत हिसाबले व्यक्ति भावनाले मैले चाहिँ त्यो सल्लाहलाई नै बहुसङ्ख्यक जनताले जे सल्लाह दिन्छन् त्यही सल्लाहलाई चाहिँ नि सर्वोपरि मानेर मैले यो निर्णयमा पुगेको हो। यसमा अन्यथा चुनाव नजिक आयो, अब चुनाव त हेर्नुहोस्, अब हरेक चुनावकै नजिक निर्णय हुन्छ कि कुनै पनि निर्णय हुँदाखेरि यो धनगढीमा मात्रै भएन कि संसारभरिको नियमै त्यही हो। चुनाव 5 वर्ष बाँकी छ, त्यो बेला मैले सोध्दै गएको भए त्यसको अर्थ हुन्थेन। किन जब चुनावको अलिकति चहल पहल सुरु हुन्छ अनि नै यस्ता किसिमको प्रश्नहरू सोध्ने हो, यस्ता किसिमको सर्वेक्षणहरू गर्ने हो, ताकि अगाडि चुनावमा त्यसको असर के हुन्छ भनेर। तर मैले पनि त्यही अनुसार चाहिँ नि सोधेँ र पब्लिकको चाहिँ नि त्यो खालको एउटा भावना भेटेपछि मैले त्यो पब्लिकै भावनासँग आफूलाई चाहिँ हिँड्याउने निर्णय गरेर त्यो निर्णयमा पुगेँ।
तपाईँले यसो भन्दै गर्दाखेरि धेरै शुभचिन्तकहरू तपाईँका पनि छन्, लोकप्रिय मान्छे, विगतका समयदेखि सामाजिक क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको मान्छे, धेरैको इच्छा पनि थियो र त्यही अनुसार तपाईँले काम पनि गर्नुभयो। तर तपाईँका केही आलोचकहरूले यो पनि भन्ने गरेका छन् भने तपाईँ नेता कम व्यापारी बढी हुनुहुन्छ र तपाईँ जनताको नेता भन्दा पनि व्यापारिक समृद्धिका लागि, किनभने हिजोका दिनमा सुदूरपश्चिमको व्यापारिक समृद्धिका लागि तपाईँले धेरै ठुला कदमहरू पनि उठाउनु भएको छ र यसपालि पनि त्यही व्यापारिक समृद्धिका लागि चाहिँ चुनाव लड्न खोज्दै हुनुहुन्छ भन्ने आरोप पनि कतिपयले लगाउँछन्। ती आलोचकहरूलाई के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, एउटा सर्वप्रथम त आलोचना हुनु भनेको अब प्रजातन्त्रको सुन्दर पक्ष नै आलोचना हो। किन आलोचना भएन भने प्रजातन्त्र हुँदै हुँदैन। र जहाँसम्म एउटा कुरा के छ भने समृद्धि र एउटा तपाईँले व्यापारी भन्नुभयो, हेर्नुहोस् संसारमा जबसम्म व्यापारीहरू अथवा आर्थिक क्रियाकलापका अभियन्ताहरूको हो, ती व्यावसायिक क्षेत्रका मान्छे हो। आर्थिक समृद्धिको लाई चलायमान बनाउने को हो त? त्यो व्यापारीहरू। किनभने व्यापार आजको दिनमा व्यापार बिनाको चाहिँ नि समृद्धिको कल्पना भनेको कोरा कल्पना हुन्छ। तपाईँ हेर्नुहोस् न, अहिले युद्ध हुन्छ के का लागि हुन्छ? व्यापारको लागि हुन्छ। कुनै किसिमको सम्झौता हुन्छ के को लागि हुन्छ? व्यापारको लागि हुन्छ। व्यापार भनेको कुरा त हाम्रो जनजीवनमा टेकेको कुरा छ। किनभने व्यापार जति जति बढ्दै जान्छ त्यसरी राजस्व सङ्कलन हुँदै जान्छ। जसरी बढीभन्दा बढी राजस्व सङ्कलन हुन्छ त्यति चाहिँ सरकारको ढुकुटी भरिन्छ। सरकारको ढुकुटी भरिसकेपछि त्यही पैसाले विकासको कुरा, चाहे स्वास्थ्य विकासको होस्, चाहे शिक्षाको होस्, चाहे अन्य कुरा होस्, हरेक कुरा त त्यही आर्थिक स्रोतमा जुट्छ नि। त्यसकारण हामीले यो कुरालाई अलि नयाँ तरिकाले बुझ्न आवश्यक छ। किन व्यापार बिना कहिले पनि देश समृद्धि हुँदैन। त्यसकारण व्यापारिक गतिविधि रोकिनुको अर्थ अहिले भन्छ नि लकडाउन भयो, लकडाउन भएपछि व्यापारिक गतिविधि रोकियो नि त, मान्छे बेरोजगार भयो, नेपाल राष्ट्रिय अर्थतन्त्रमा यति नोक्सान भयो होइन, व्यक्तिगत अर्थतन्त्रमा यो नोक्सान भयो, मान्छेले चाहिँ नि आत्महत्या गरे पैसा नभएर, के भयो त? व्यापार रोकिएको अवस्था पनि त लकडाउन भने व्यापार स्टप भयो, तर अरू क्रियाकलाप त चलिरहेको थियो नि त। तर व्यापार रोकेपछि त रगत हो क्या, रगत। यो अर्थतन्त्र भनेको रगत हो। शरीरमा रगत भएन भने के हुन्छ? शरीरको कुनै फङ्सन हुँदैन, कुनै काम गर्दैन। त्यसै कारणले यो कुरालाई गलत व्याख्या गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भने व्यापार कसरी गलत तरिकाले पैसा कमाउने, गलत व्यापार गर्नेलाई निरुत्साहित गर्नुपर्छ, डन्डा सजाय गर्नुपर्छ। तर जो देशको कानुन मानेर सरकारलाई ट्याक्स बुझाएर जुन प्रणालीभित्र पसेका व्यापारी छ उनीहरूलाई सम्मान गर्न सिक्नुपर्छ। हरेक संसारमा त्यो व्यापारीले जहाँ सम्मान पाएको छ त्यो देश प्रगति गरेको छ। जहाँ व्यापारीले सम्मान पाएको छैन हेर्नुहोस् न, खस्किँदै गएको छ नि।
जस्तै यसो भन्दै गर्दाखेरि विशेष गरी राजनीति गर्ने चाहिँ नेता हो, व्यापारीले त व्यापार नै गर्ने हो, वा भनौँ सबैले आफ्नो धर्म निभाउने हो भन्ने जुन एउटा भनाइ छ, यसमा पनि त तुक छ नि त।
अब यस्तो छ हेर्नुहोस्, यो परिभाषालाई अब चेन्ज गर्नुपर्छ। किनभने हाम्रो नेपालमा हामी भन्छौँ भ्रष्टाचार छ, तलदेखि माथिसम्म छ। त्यसको प्रमुख कारण के हो त? किनभने त्यहाँ पेसागत मान्छे भएन कि राजनीतिलाई पेसा बनायो। जबसम्म राजनीतिलाई पेसा बनाइन्छ अनि कसरी समृद्धि हुन्छ? के राजनीति भनेको कमाउने ठाउँ हो र? होइन नि। त्यस कारणले के हो भने पेसा आफ्नो गर्ने, राजनीति भनेको स्वयंसेवक सेवा हो, त्यहाँ चाहिँ सर्भिस दिने हो, गएर निःशुल्क रूपमा सर्भिस दिने प्रयास गर्नुपर्छ। अब राजनीति भन्ने अनि पैसा कमाउने भनेपछि उनी त राजनीतिको नाममा व्यापार गर्दैछन् नि, व्यापारी त उनी भए, उनले राजनीति गरेर व्यापार गरिरहेछ। हामी त के भने व्यापार गरेर आफ्नो आफ्नो जीविका गरिरहेछौँ। राजनीति चाहिँ समाजसेवाको लागि गर्छौँ, जनताको लागि गर्छौँ, देशको लागि गर्छौँ।
तपाईँको उम्मेदवारी सँगसँगै यो धनगढी जस्तो ठाउँ, यहाँको माहौललाई, यहाँको चुनावी जुन माहौललाई तपाईँले लामो समयदेखि हेर्दै पनि आउनु भएको छ, निहाल्दै पनि आउनु भएको छ। यो धनगढी जस्तो ठाउँमा एमाले, माओवादी, काङ्ग्रेस वा अरू कुनै पार्टीको आड नलिकन चुनाव जित्न सकिएला जस्तो लाग्छ?
अब त्यो जनताको हातको कुरा हो होइन, जनताको हातको। मैले मेरो नारा भनेको के हो भने 5 वर्ष स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ नि स्वयंसेवकको रूपमा काम गर्छु, कुनै पनि सेवा सुविधा नलिकन काम गर्छु भन्ने मेरो नारा हो। र धनगढीको जनताले हिजोको दिनमा मैले सामाजिक क्षेत्रमा गरेको काम र आर्थिक क्षेत्रमा गरेको कामलाई राम्रोसँग बुझ्नु भएको छ। र त्यस हिसाबले चाहिँ नि मलाई के लाग्छ भने दलले मलाई सहयोग नगरेको पनि हरेक दलमा बस्नुभएका जसले यो कुरा बुझ्नु भएको छ उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
भनेको जनतामा विश्वास गर्नुभएको छ।
भएको छ, गरेको छु, किन गरेको छु? जनताले त्यही त जुन दलमा जनताहरू छन्, दलमाका सदस्य भएका जनताले पनि हरेक दलबाट दलको समर्थन प्रत्यक्ष रूपमा नभए पनि त्यो लागेका, त्यसमा लागेका जुन जनता छन् त्यहाँबाट चाहिँ सहयोग पाउँछु भन्ने आशा गरेको छु।
उसो भए नेता भनिएकाहरूले यो जुन कार्यकालको अवधि थियो त्यो नेता भनिएकाहरूले गर्न नसकेको वा नखोजेको र तपाईँले गर्न चाहेको कुरा चाहिँ के हो?
होइन, यस्तो हो, यो समग्रमा के हो भने धनगढी नगरपालिका भनौँ, एउटा अहिले जुन हिसाबले संविधानले जुन व्यवस्था गरेको छ स्थानीय सरकार भनेर, यो स्थानीय सरकार भनेको हिजोको नगरपालिका गाउँपालिका जस्तो होइन कि यो भनेको जनताको प्रत्यक्ष सरोकार भएका कुरा अथवा विकासको होस्, आर्थिक कुरा होस्, कृषि होस्, स्वास्थ्य होस्, शिक्षा होस्, सम्पूर्ण कुराको जिम्मेवारी बोकेको अहिले स्थानीय सरकार हो। त्यस कारण हिजोको जसरी गाउँपालिकाहरू थियो, नगरपालिकाहरू त्यसरी हामीले लिनु हुँदैन। त्यस कारणले यो ठाउँ भनेको कस्तो हो भने एउटा चाहिँ नि राजनीति गरेको मान्छेभन्दा पनि म्यानेजमेन्ट स्किल भएको मान्छे त्यो ठाउँमा आउनुपर्छ, विषयगत ज्ञान भएका, यो म्यानेजमेन्टको पोस्ट हो के। अब यहाँ के भयो भन्नु छ भने राजनीति गरेको मान्छे, दुःख पाएको कार्यकर्ता होइन लाई चाहिँ नि ठेगान लाउने ठाउँ भयो के, कि जा तिमीले धेरै वर्ष पार्टीलाई योगदान गर्यो, त्यस कारणले गर्दा तिमीले केही न केही तिमीले अवसर पाउनुपर्छ भन्ने हिसाबले लाउने भयो।
भन्ने टिकट दियो।
त्यसको फलस्वरूप के भयो भने त्यो व्यक्ति बन्यो, त्यो व्यक्तिको गुट बन्यो, त्यो उसको पार्टी बन्यो, तर चाहिँ नि ठाउँ बनेन। मुख्य कारण यो। त्यस कारण हाम्रो भनाइ के हो भने यो विषय अलग विषय हो। यो विषयमा चाहिँ नि दुःख पाएको कार्यकर्तालाई तपाईँहरू अरूतिरबाट व्यवस्थापन गर्नुहोस्, तर स्थानीय निकायको प्रमुखमा यदि व्यवस्थापन गर्नुभयो भने त्यसले के गर्छ भनेपछि उहाँको व्यवस्थापन हुन्छ, उहाँको गुटको व्यवस्थापन हुन्छ, तर जनताको व्यवस्थापन, जनताको जुन पाउनुपर्ने डेलिभरी हो त्यो चाहिँ नि प्रभावित हुन्छ।
उसो भए अहिलेको राजनीतिमा जुन योगदानका हिसाबले अवसर दिने अथवा पद दिने जुन एउटा परिपाटी चल्दै आएको छ त्यो गलत हो?
बिल्कुल गलत। उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई अरू ठाउँमा एडजस्ट गर्नुपर्छ। यस्तो पद, यो पद भनेको म भन्छु नि कार्यकारी प्रमुखको जस्तो पद हो कि होइन, यो म्यानेजमेन्ट स्किल भएको मान्छे बस्नुपर्छ। यदि र त्यो कुरो मात्रै, अर्को कुरो फेरि के हो भने यो स्थानीय तह भनेको चाहिँ नि सरकार भनेको कस्तो हो भनेपछि यसले चाहिँ नि सबै ठाउँको, सबै पार्टीको, सबै जनतालाई सँगै लिएर हिँड्न सक्ने क्षमता हुनुपर्छ। यसमा विभेद गर्न पाइँदैन। यहाँ पार्टीगत हिसाबले कस्तो हुन्छ भने अहिले जुन गभर्मेन्ट छ, स्थानीय गभर्मेन्ट जो छ, त्यो पार्टीले अर्को पार्टीलाई छिर्नै दिँदैन। त्यहाँ अर्को पार्टीले जति योगदान दिन्छु भने पनि उसको कार्यकर्तालाई त्यहाँ आउनै दिँदैन, उसको समर्थकलाई आउनै दिँदैन। यसले त के भने विकास प्रत्यक्ष रूपमा प्रभावित हुन्छ। र मैले चाहिँ म स्वतन्त्र भएँ नि, मेरो एउटै प्रश्न त्यही हो कि म त कुनै दलबाट आएको त होइन, मलाई गुट बनाउनु पनि छैन, मलाई चाहिँ कार्यकर्ता पाल्नु पनि छैन। कार्यकर्ता नपालेपछि भ्रष्टाचार हुँदैन, भ्रष्टाचार नहुनुको मतलब राम्रो डेलिभरी गर्न सकिन्छ। र एउटा अहिले चाहिँ भन्छ नि हाम्रोमा के भन्छ भने विकास के छ पहुँचको आधारमा छ, त्यसपछिको विकास के हुन्छ प्राथमिकताको आधारमा हुन्छ। प्राथमिकताको आधारमा विकास भयो के भने विकासको सही ट्र्याकमा जान्छ कि त्यसले 2 वर्ष, 5 वर्ष, 7 वर्ष एउटा फाउन्डेसन तयार गर्छ र अगाडि चाहिँ त्यो क्रम अगाडि बढ्छ। तपाईँको 10 तल्लाको घर बनाउने लक्ष्य छ, तर जग त 10 तल्लाको हाल्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि मैले स्वतन्त्र उम्मेदवारी यसकारण पनि दिएको कि म सबैसँग समन्वय गरेर विभेद नगरिकन र पार्टीको चस्माले जुन हेर्ने परिपाटी छ त्यो परिपाटीभन्दा फरक परिपाटीले काम गर्छु भन्ने आँटको साथमा मेरो उम्मेदवारी भयो।
उसो भए धनगढीका जनताले तपाईँ अर्थात् गोपी हमाललाई मेयरको रूपमा पाएपछि जनताले के पाउँछ?
जनताले न्याय पाउँछ होइन, विभेद हुँदैन। धनगढी नगरको विकास चाहिँ नि अब प्राथमिकताको आधारमा हुन्छ होइन, र जनताको सहभागितामा हुन्छ होइन, हामी माथिबाट तोक्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ नि सबभन्दा ठुलो कुरो प्राथमिकताको आधारमा विकास हुन्छ, जनताले न्याय पाउँछन् किनभने विभेद हुँदैन। अनि भ्रष्टाचारको म अन्त गर्छु, मैले यहाँ भनेको छु कि म कुनै पनि किसिमको नगरपालिकाबाट सुविधा लिँदैन भनेर। त्यसको अर्थ के हो भने म भ्रष्टाचार सहँदैन भन्ने हो। यो व्याप्त भ्रष्टाचारलाई मैले समाप्त पार्छु र चाहिँ नि जनताको काम छिटो छरितो भरपर्दो हिसाबले अगाडि बढाउँछु र एउटा धनगढी नगरपालिकामा एउटा नयाँ युगको सुरुवात गर्छु।
अब धनगढी उपमहानगरपालिकाको नगर प्रमुखको उम्मेदवार भएपछि तपाईँले धनगढीमै बस्दै गर्दाखेरि धनगढीमा देखेको समस्या के के हुन् र तपाईँले दिने तिनका समाधान के के हुन् बुदागत रूपमा?
अब सबभन्दा पहिलो कुरा त मैले के देखेको छु भने यो धनगढी नगरलाई अब महानगर बनाउने अथवा यसलाई राम्रो सहर बनाउने, राम्रो एउटा अर्बन सिटी बनाउने हो भने चाहिँ नि यसको गुरु योजना चाहिँ नि बनाउन आवश्यक छ। किन बस्ती बस्ने बस्ती बस्ने र जनसङ्ख्या बढ्ने, जसरी जनसङ्ख्या बढ्यो जनसङ्ख्याको आधारमा मात्रै हाम्रो सहरको निर्धारण भइरहेछ कि वास्तवमा सहर बन्नलाई मापदण्ड के के चाहिन्छ त भन्ने कुरा गौण भइरहेछ। जस्तो 1 लाख जनसङ्ख्या पुग्यो अनि उपमहानगरपालिका बनाइदियो, 2 लाखको मापदण्ड क्रस गर्यो त्यसपछि उपमहानगर बनाइदियो।
महानगरपालिका पनि
त्यसरी मात्रै हुँदैन कि महानगरको अबको मापदण्ड भनेको त्यसको भौतिक विकास, त्यसको पर्यावरणको विकास, त्यसको शिक्षाको विकास, यी मापदण्ड पनि मिट हुनुपर्छ कि। अब तपाईँले देख्नुभयो नि फुलबारीलाई मिलाइदियो, फुलबारी गाउँपालिका उसलाई मिलाइदियो, उसलाई मिलाइदियो, नगरपालिका बनाइदियो,
अब दुई चारवटा गाउँपालिका मिलाइदियो भने महानगरपालिका।
पालिका अझ थपेर महानगरपालिका बनाइदियो। यो परिपाटी गलत परिपाटी हो होइन। त्यस कारणले हाम्रो पनि के भनेपछि योजनाबद्ध तरिकाले यहाँको ढल निकासको व्यवस्था खोइ, खानेपानीको व्यवस्था कस्तो हुने, सडकको व्यवस्था भौतिक पूर्वाधार कस्तो हुने, पर्यावरणको व्यवस्था कस्तो हुने, शिक्षाको व्यवस्था कस्तो हुने, कृषि कस्तो हुने होइन, यो सबै कुराहरू जबसम्म हुँदैन तबसम्म के हो भने यो नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका भनेर पनि केही अर्थ लाग्दैन कि। सर्भिस उही छ, ट्याक्स मात्रै बढ्ने, जनताले पाउने कुरा केही पनि नपाउने। अहिले भएकै त्यही हो त। गाउँपालिकाको एउटा खालको ट्याक्स छ, नगरपालिकाको एउटा खालको ट्याक्स छ, उपमहानगरपालिका र महानगरपालिकाको अलग खालको ट्याक्स छ। जनताले ट्याक्स चाहिँ नि बुझाए, सुविधा त उही जिरो छ। त यो परिपाटीले के हुन्छ भनेपछि यो अव्यवस्थित जुन सहरीकरण हुन्छ यसले दीर्घकालीन रूपमा गएर यसले ठुलो समस्या निर्धारण गर्छ। त्यसले गर्दा हाम्रो प्रयास के हुन्छ भने अहिले अर्धनाश भएको छ धनगढी उपमहानगरपालिकालाई, सहरलाई अब सर्वनाश गर्न हुन्न। अब मैले देखेको जस्तो अहिले सबभन्दा पहिले त बाढीको समस्या छ होइन, डुबानको समस्या छ होइन, त्यसपछि तपाईँको अतिक्रमणको समस्या छ, जति पनि निकासका चाहिँ खोला नाला छन् ती सबै अतिक्रमण गरेको छन्।
डुबानको समस्या।
अरू कुरा के छ भने सडकको जग्गा अतिक्रमण गरेर मान्छेले घर अगाडि बढाएका छन्। यो धेरै कुराहरू छन् जसले गर्दाखेरि धनगढी नगरपालिकालाई एउटा कुरूप नगरपालिकाको रूपमा गरेको छ कि। अर्को निर्धारण के छ भने जसलाई जहाँ मन लाग्यो त्यहाँ घर बनाइदियो, जस्तो मन लाग्यो उस्तो व्यापार गरिदियो, एउटा त्यो पनि अलिकति हामीले चाहिँ नि गर्नुपर्छ। फोहोर मैलाको व्यवस्थापन ठुलो समस्या, जति जति ठुलो सहर हुँदै जान्छ फोहोर मैलादेखि अहिले नै हामीले यदि त्यसको राम्रो व्यवस्थापन गर्न सकेनौँ भने त्यो भोलि त्यसले विकराल रूप लिँदै जान्छ होइन। पर्यावरणको समस्या हेर्नुहोस्, वन जति जति सहरीकरण हुँदै जान्छ अब रुख जङ्गल त समाप्त हुँदै जान्छ। हामीले त्यसको विकल्पमा के सोचेका छौँ त? मान्नुहोस् न, अहिले तपाईँले हेर्नुभयो भने अहिलेदेखि नै हामीले यो कुरालाई ध्यान दिएनौँ भने भोलि दीर्घकालीन रूपमा हामीलाई ठुलो असर गर्छ। अर्को तटबन्धनको कुरा, हाम्रो चारैतिर खोला छ, उताबाट खोलाले पूर्वतिरबाट खुटियाले च्याप्छ, यताबाट जाने मोहनाले च्याप्छ। अब हामी यो खोलाको चाहिँ नि तटबन्धनको व्यवस्थापन यदि यो, हालाकि यो धनगढी नगरपालिकाले उपमहानगरपालिकाले मात्रै सक्ने कुरा होइन, तर यसलाई समन्वय गरेर कति हो त धनगढी उपमहानगरपालिकाको सेयर त्यसमा कति हुने, प्रदेश सरकारको सेयर कति हुने र सङ्घीय सरकारको सेयर कति हुने, यो 5 वर्षमा बनाउने कि 10 वर्षमा बनाउने कि 25 वर्षमा बनाउने, एउटा योजना बनाएर यदि हिँडेनौँ भने धनगढीको अस्तित्व नै त्यो नदीले चाहिँ समाप्त पार्ने खतरा बढ्दै जान्छ। त्यस कारण यो विषयमा पनि अहिले हामीले त्यो कुरालाई इग्नोर गरेछौँ, किनभने त्यो ठाउँमा खेत छ, कसैको खेत बगायो, किसानको खेत बगायो, हामीलाई मतलब गरेको छैन। तर भोलि त्यो के हुन्छ भने भोलि यो सहरमा अरबौँ लगानी होला, अरबौँको यहाँ कारोबार हुने होला, भोलि धनगढी बगाएर लगिदियो भने के गर्ने त? त्यस कारण त्यो कुरातिर पनि यो अहिले समस्या नआए पनि भोलि समस्या आउँछ। अहिलेदेखि हामीले सुरु गऱ्यौँ भने त्यसलाई चाहिँ रोकथाम।
उसो भए यसो भन्दा फरक पर्छ या पर्दैन? धनगढी उपमहानगरपालिकाको विशेष गरी धनगढीको अस्तित्व धरापमा देखेर गोपी हमाल चाहिँ अब मेयरमा लड्दै हुनुहुन्छ भन्दा फरक पर्ने कि नपर्ने?
होइन, मैले त्यसो भन्न मिल्दैन। मैले सिर्फ एउटा के हो भने यो ठाउँको नागरिकको हिसाबले र यो ठाउँको मैले नै मलाई बनाएको र चिनाएको नाताले मेरो यो ठाउँमा दायित्व बन्छ, म त्यो दायित्व निर्वाह गर्न खोजिरहेको हो। मैले त्यो सबै समस्या गर्ने क्षमता मसँग छ भने होइन, मैले सिर्फ के भने म आफ्नो तर्फबाट इमान्दारीपूर्वक यो ठाउँमा केही गर्न चाहन्छु, किनभने यो मेरो ठाउँ हो, मेरो सन्तान भोलि यहीँ बसिरहेछ, भोलि अरू पनि यहीँ बस्छ र मेरो दायित्व बन्छ कि निस्वार्थ रूपमा म यो ठाउँमा केही गरौँ। म त्यसले प्रेरित गरेर म भएको यहाँ चाहिँ यो म बाहेक अरू एकदम सक्षम छैनन्, त्यस कारण मैले गरेन यो धनगढी भोलि बगाएर लाग्छ भनेर मैले त्यो भनेको छैन।
थोरै प्रसङ्ग मोडौँ, अलिकति राजनीतिक पृष्ठभूमिलाई पनि कोट्याएर हेरौँ। विशेष गरी धनगढी क्षेत्रमा हेर्ने हो भने विशेष गरी अधिकांश मान्छेहरू खुलेरै राजनीति गरिरहेका छन्, खुलेर राजनीति छ, सबैको राजनीति खुलेर गरिरहेका छन्। आखिर चुनाव जित्न पनि चाहिने त आखिर भोटै हो। स्वतन्त्र उम्मेदवारहरू चुनाव जित्ने नै गरी छन् यहाँ, के छ कार्यकर्ताहरू?
होइन, अब म अरूको विषयमा त म केही बोल्न सक्दैन होइन, अरूको विषय कुन रूपले उठिरहेछन्, कुन गरले गरिरहेछन् होइन। स्वाभाविक रूपमा गएको निर्वाचनभन्दा यो निर्वाचनमा देशभरि नै स्वतन्त्र मान्छे उठ्ने अलिक चहल पहल बढेको छ। यो चहल पहल भनेको के हो भने यो व्यवस्था बदलियो, जनताको अवस्था बदलिएन के, होइन? नेता त बने, जो दल जित्यो ऊ दल मालामाल भयो, उसका कार्यकर्ता मालामाल भए, जनता जे कहाँ त्यहीँ रहे। त्यो एक खालको विद्रोह जस्तो लाग्छ मलाई, होइन? भनेपछि मेरो उम्मेदवारी फेरि फरक हो। मेरो उम्मेदवारी त मैले पहिल्यै दिएँ भने गएकोचोटि मेरो उम्मेदवारी भनेको प्लानको उम्मेदवारी हो। म कसैसँग रिस उठेर, कसैको विरुद्ध, कसैसँग बदला लिएर अथवा मैले कुनै अमुक चिज नपाएर मैले उम्मेदवारी दिएको होइन। मेरो उम्मेदवारीमा मैले भने मेरो उम्मेदवारी भनेको मेरो नागरिकको हिसाबले मैले धनगढीलाई दिनुपर्ने कुरा म दिन्छु र त्यो स्वयंसेवकको रूपमा दिन्छु, निःशुल्क दिन्छु। 5 वर्ष जानेको कुरा गर्छु। मैले हिजोको दिनमा पनि आफ्नो दायित्व केही हदसम्म निर्वाह गरेको मलाई महसुस भएको छ र त्यो एउटा अधिकार पनि छ त्यहाँ, होइन? साधन पनि छ। किनभने मैले व्यक्तिगत रूपमा कसैसँग केही माग्न गयो भने मलाई दिँदैन कसैले, तर मैले यदि चाहिँ नि मेयर भएर कसैसँग माग्न गएँ, कुनै संस्थालाई लबिङ गर्न गएँ, मन्त्रालयमा गएँ भनेपछि त्यसको वजन हुन्छ। त्यस कारण म त्यो कुरालाई, त्यो वेटलाई राखेर यहाँको काम गर्न खोजेको मात्रै हो। त्यस कारणले यो अरूले कसरी लड्दैछ मलाई जानकारी छैन, तर म कसरी लड्दैछु मेरो स्पष्ट छ। सबभन्दा पहिले धनगढी नगरपालिकामा भ्रष्टाचार समाप्त गरेर त्यहाँ सुशासन कायम गर्ने हो। किनभने सुशासन भनेको एउटा यस्तो चिज हो, भ्रष्टाचार भनेको एउटा यस्तो चिज हो, यो कुनै पनि रोग लाग्यो अपरेसन गरेर त्यो पार्ट फाल्नु छ अनि मात्रै सन्चो हुन्छ, तर त्योभन्दा पहिले सुगर यदि कन्ट्रोल भएन भने त्यो अपरेसन सफल हुँदैन, यानि त्यो रोग सन्चो हुँदैन। त्यही कारण डक्टरले पहिले के गर्छ, सुगरलाई घटाउँछ, सुगरलाई लेभलमा यहाँ चाहिँ पहिले अपरेसन गर्छ। त्यस कारण यहाँ कुनै पनि विकासको कुरा, सुशासनको कुरो गऱ्यो भने सबभन्दा पहिले भ्रष्टाचार हो। भ्रष्टाचार भनेको शरीरमा सुगर लागेपछि अपरेसन नहुनु भनेको भ्रष्टाचार रहिरहेकन कुनै विकासको परिकल्पना गर्नु त्यो मलाई लाग्छ त्यो असम्भव कुरो।
भनेको तपाईँले
पहिले भ्रष्टाचार, सुशासन,
हस्पिटल नजाउँ कि बरु बिरामीबाटै हुनबाटै बचौँ।
बस। त्यसले गर्दाखेरि मेरो लक्ष्य भनेको पहिले भ्रष्टाचार न्यूनीकरण गर्ने अथवा समाप्त पार्ने, त्यसपछि सुशासन कायम हुन्छ। सुशासन कायम भएपछि विकासको गति तीव्र गतिमा विकासका जो कामहरू हुन्छन्, योजनाहरू ती अगाडि बढ्छ, तिनीहरू प्रारम्भ हुन्छ।
विकासकै कुरा गरिरहँदाखेरि पछिल्लो समय देशको राजनीतिक अवस्थाको विषयमा तपाईँ, म, सारा जनता एकदमै ज्ञात पनि छन्। धेरैलाई यो राजनीतिक खेल सदियौँदेखि देखिँदै आएको कुरा पनि हो र अहिले पनि देखिएकै छ। अब यसो भन्दै गर्दाखेरि जुन अहिलेको राजनीतिक वर्तमान अवस्था छ त्यो अवस्था सँगसँगै तपाईँ मेयर भएपछि, विशेष गरी गोपाल हमाल मेयर भएपछि तपाईँले गर्ने विकासको बारेमा के सोच्नु भएको छ त?
होइन, मैले भने नि तपाईँलाई अघि मैले भनिसकेँ, कुरा के हुन्छ भने मैले अहिले यहाँ यस्तो गर्छु उस्तो गर्छु भन्नुभन्दा यो कुरा भनेको प्राविधिक विषय हो कि, जस्तो मैले बनाउने होइन नि त, त्यो त एउटा योजना बनायो भने योजना प्राथमिकरणमा मैले भने प्राथमिक के हो त, शिक्षामा हामी के गर्छौँ, स्वास्थ्यमा हामी के गर्ने, होइन, पर्यावरणको क्षेत्रमा कुन गर्ने, फोहोर मैला व्यवस्थापनमा के गर्ने, यो त एक्सपर्टिजहरू हुन्छ नि त। हामीले त एक्सपर्टिजसँग सल्लाह गरेर गर्ने। प्राथमिकरणमा यो छ, म तपाईँलाई बुदागत रूपमा भन्छु, जस्तो डुबानको समस्या समाधान गर्ने, होइन, जति पनि सडकहरू छ सडकहरूलाई प्राथमिकता आधारमा सडक बनाउनु। अब तपाईँको कृषिमा के गर्ने भने, कृषिमा स्पष्ट रूपमा हामी एक वडा एक उत्पादनको मोडल तयार गर्छौँ, होइन, त्यो त एक्सपर्टले गर्ने हो, होइन। र अर्को कुरो के गर्छ भने पर्यावरणको ब्यालेन्स गर्न पनि हामी एग्रो फरेस्ट्रीको कन्सेप्ट हामी डेभलप गरिरहेको छौँ कि एग्रो फरेस्ट्रीमा जानुपर्छ अब, होइन। त्यसपछि सहरको सौन्दर्यीकरणको छ, स्वास्थ्य क्षेत्रमा ग्रामीण स्वास्थ्यको कुरा छ विशेष गरिकन, त्यो ग्रामीण स्वास्थ्यलाई कसरी बलियो बनाउनु, कसरी जनताको हुने, किनभने ग्रामीण क्षेत्रमा यदि स्वास्थ्य क्षेत्र बलियो भयो भने ग्रामीण जनताको चाहिँ नि आय स्तरमा वृद्धि भए सरह हो कि, किन उसको धनगढी आउँदाखेरि 2000 खर्च हुन्छ भने त्यहाँ उसको 200 खर्च भयो भने 1800 रुपियाँ त उसको आय आर्जन भयो कि सरह मान्नु पऱ्यो नि त। त्यो गर्ने। शिक्षामा हामीले कसरी जाने, कसरी हामीले शिक्षामा यहाँ चाहिँ सरकारी विद्यालयका स्कुलहरूलाई कसरी राम्रो बनाउने, प्राइभेट स्कुलहरूलाई कसरी त्यसलाई एउटा राम्रो रिजल्ट दिने अथवा राम्रो गुणस्तर बनाउने, बाहिरबाट पनि विद्यार्थी आएर धनगढी पढ्ने वातावरण कसरी बनाउने, यो सबै कुराहरूमा हामी एउटा प्लान लिएर जान्छौँ। त्यो प्लान भनेको प्राथमिकता के हो हाम्रो प्राथमिकता भने मैले भने तपाईँलाई यी हाम्रा प्राथमिकता हुन्। अब बाँकी कुरा डिटेल त हामी एउटा विज्ञसँगै बनाउँछौँ र अगाडि बढ्छौँ।
भनेको सरसर्ती देखिएका समस्याहरूको समाधान गर्ने तपाईँको पहिलो प्राथमिकता।
धेरैको प्रश्न के छ भने जस्तै तपाईँले अहिलेसम्म जनताका लागि के गर्नुभयो र आउने दिनमा जनताले तपाईँबाट आश गर्ने एउटा धेरैको प्रश्न। किनभने प्रायःजसो मान्छेहरू कसैको पृष्ठभूमि हेरेर उसको भविष्यमा विश्वास गर्ने पनि एउटा चलन चल्ती चल्दै आएको छ। एउटा हुन्छ नि फिल्मको ट्रेलर जस्तै कि यो मान्छेले चाहिँ गर्छ है, यो कारणले गर्दा चाहिँ हामीले विश्वास गर्नुपर्छ भन्ने, त्यस्तो के?
अब पहिलो कुरा त के हो भने धनगढीमा हिजोसम्म मान्छेहरू केही लेभलमा स्थापित भइसकेपछि यहाँबाट विस्थापित हुने चलन थियो, पलायन गर्ने, कहाँ जाने, काठमाडौँ जाने, विदेश जाने। गोपी हमाल एउटा यस्तो मान्छे हो, म आफूलाई गर्व गर्छु यो कुरामा कि म आफू यहाँबाट जाँदिनँ भनेर प्रण पनि गरेँ र मैले आफ्नो सन्तानलाई पनि यहीँ स्थापित गरेँ। त्यो पनि विदेशमा पढाएर धनगढीमा आएर उनीहरू काम गर्दैछ। नम्बर एक पहिले त्यसले के गर्यो भने हामीले डेस्टिनेसन फार वेस्ट भनेको थियौँ कि अब चाहिँ नि यदि यो ठाउँको विकास गर्ने हो भने अब गन्तव्य चाहिँ नि सुदूरपश्चिमलाई बनाउनुपर्छ, धनगढीलाई बनाउनुपर्छ। हाम्रो यहाँ मान्छे नभएको होइन, मान्छे भए, तर जो मान्छे यो क्षेत्रलाई केही दिने बेला आयो त्यो मान्छे यो ठाउँबाट पलायन भयो। त्यस कारण के भन्छ, म जुन बेला दिने आएँ म यहाँ पलायन भएन कि म यहाँ बसेँ। र प्रत्यक्ष रूपमा भन्दाखेरि हामीले यहाँ बसेपछिका फाइदा धेरै मान्छेले रोजगारी पाए होइन। हाम्रो सुदूरपश्चिम धनगढीको बिजनेस व्यवसायलाई हाम्रो तर्फबाट आफ्नो सक्ने अवस्थालाई चलायमान बनायो। सुदूरपश्चिमको यातायात क्षेत्र सबभन्दा नराम्रो यातायात क्षेत्र थियो। हामीले दिनेश ट्राभल्स खोलेर त्यो यातायात क्षेत्रलाई मलाई लाग्छ नेपालकै त्यतिखेरको अग्रणी यातायात सेवा भनेर प्रमाणित पनि गऱ्यौँ होइन, देखायौँ पनि।
हो,
र अब जहाँसम्म व्यक्तिगत कुरा गर्नुहुन्छ, अब हिजो ब्लड ब्याङ्क बनाउने कुरा थियो। ब्लड ब्याङ्कमा सबभन्दा पहिले नारायण गोपाल, हरिवंश, मदन कृष्णलाई लिएर धनगढीमा च्यारिटी गरेर हामीले मेरो नेतृत्वमा त्यो काम पनि गरे हो। र त्यो बेला ब्लड दिने मान्छे हुन्थेन, 41-42 सालतिर कोही ब्लड दिने मान्छे हुन्थेन। त्यो ब्लड दिने 76 जनाको ग्रुप मैले क्रिएट गरे हो, मेरै नेतृत्वमा त्यो ग्रुप तयार थियो। तिनी मात्रै थिए ब्लड दिने, अरू मान्छे थिँदै थिएनन् होइन। अब त्यसपछि तपाईँले भन्नुहुन्छ भने सुदूरपश्चिम देउकी र छाउकुटीको सुदूरपश्चिम भन्थे, सुन्दर सुदूरपश्चिम भनेर ब्रान्डिङ मेरै नेतृत्वमा भएको अब होइन।
अभियन्तै भन्छन् तपाईँलाई त।
अब त्यो देशव्यापी रूपमा हामीले प्रचार प्रसार गरेर सुदूरपश्चिममा लागेको कलङ्क मेटाएर सुदूरपश्चिमलाई सम्भावनाको सुदूरपश्चिम भन्ने जुन एउटा गऱ्यौँ, त्यो मेरै नेतृत्वमा भयो। सुदूरपश्चिममा चाहिँ नि महोत्सव लाउने प्रचलन मैले गरेको। सुदूरपश्चिममा पहिलोचोटि यो के भन्छन् पुष्प व्यवसायको तालिम दिलाएर यहाँको उत्पादन भएको पुष्पलाई काठमाडौँ पठाएर बिचको भाडा, जो भाडा पठाउन भाडा लाग्थ्यो त्यो तिर्ने पनि उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्छ, मेरै पालामा भएको होइन। अब अहिले चाहिँ नि तपाईँको यो आमाको माया छात्रावास छ, यो आमाको माया छात्रावासमा मैले चाहिँ नि संस्थापक मेरो विचारमा अहिले 15-16 वर्षभन्दा बढी भइसक्यो। प्रत्येक महिना 3100 रुपियाँ म मासिक रूपमा दिन्छु होइन, त्यहाँको फाउन्डर छु। निगाला चाहिँ नि भगवतीको मन्दिरमा त्यहाँ एउटा गुरुकुल शिक्षा पढाउँछ, 2500 रुपियाँ महिना म त्यहाँ पनि दिन्छु, त्यो पनि 5 वर्ष भइसक्यो। यहाँ तपाईँको गौशाला छ, गौशालामा गाईहरूलाई खानाको रूपमा 2100 रुपियाँ प्रत्येक महिना त्यो पनि म दिइरहेको छु। अब बाँकी टुक्रा टाक्री बिमारी भएको दुःखमा ती त आफ्ना अरू कुरा छन् होइन। अब अहिले मैले चाहिँ नि नाङ्गो शरीर नहोस्, हुनेले दिने नहुनेले लैजाने गरेर आफ्नै उसमा चाहिँ लगानीमा कपडा ब्याङ्क बनाएको छु होइन।
कपडा ब्याङ्क पनि
त्यसपछि त्यहाँ एउटा स्टाफ राखेको छु, सम्पूर्ण खर्च हामीले बिहोरेको छौँ। अहिले चाहिँ के छ भने घरदेखि घाटसम्म जसको घाट जहाँ छ, महेन्द्रनगर हुनेलाई महाकाली पुर्याइदिन्छौँ, शिवगङ्गा हुनेको शिवगङ्गा, गौरीगङ्गा हुनेको गौरीगङ्गा, गोदावरी हुनेको गोदावरी, यहाँ जुन पनि हामीले महाप्रस्थान यान भनेर एउटा राखेका छौँ, निःशुल्क रूपमा हामीले चलाइरहेछौँ, जनतालाई सेवा दिइरहेछौँ। अब त्यो पनि फेरि के भने कसैसँग कुनै पैसा नलिकन सबै आफ्नो पैसाले, यो सामाजिक दायित्व, किनभने यहीँ हामीले हरेक मान्छेले आफ्नो आफ्नो तर्फबाट सामाजिक दायित्व पुरा गर्यो भने मलाई के लाग्छ भने धनगढी यो नेपालकै होइन कि यो संसारकै राम्रो ठाउँ बन्न सक्छ। तर के भने सबैले गर्नु पऱ्यो कि। त्यस कारण मेरो प्रयास के हो भने बढीभन्दा बढी मैले मात्रै गरेर बन्दै बन्दैन, म बढीभन्दा बढी मान्छेलाई यो दिशातिर त्यहाँदेखि उन्मुख गराउन चाहन्छु। त्यस कारण म यो नेतृत्व किन मैले गरिसकेँ, मैले केही पनि नगर्ने अरूलाई गर भन्यो भने पत्याउँदैन कि। अब मैले चाहिँ आफू गरिरहेको छु भनेपछि तपाईँहरूले गर्नुहोस् न भनेपछि मलाई के लाग्छ भने हामी सही दिशातिर जान्छौँ।
पहिला आफूले गर्ने, सुरु गर्ने। अब तपाईँले गरेका काम हेर्दा र सुन्दाखेरि त अधिकांश जनताले होइन अब त धनगढी उपमहानगरपालिकाको मेयरको रूपमा गोपी हमाललाई ल्याउनुपर्छ र गोपाल हमाललाई ल्याउनुपर्छ भनेर धेरैले तर्क पनि गर्छन्। अघिल्लो चुनावमा पनि लगभग लगभग अब गोपाल हमालले जित्छ भन्ने एउटा खालको मनसाय त्यति बेला पनि बनिसकेको थियो।
सपोर्ट तपाईँले पाउनुहुन्छ भनेर तपाईँ ढुक्क हुनुहुन्छ, आम जनताले गोपाल हमाललाई नै सपोर्ट गर्नुपर्छ भनेर ती पनि ढुक्कै हुन्छन्। तर अन्तिममा आएर भोट हाल्ने बेलामा खुट्टा हात कमाएकै कारणले गर्दाखेरि चाहिँ चुनाव हार्ने स्थिति अघिल्लो पटक पनि देखिएको थियो। के छ अहिले पनि अवस्था त्यस्तै छ या के छ?
अब यो कुरा त जनतालाई थाहा हो, म त आफ्नो कुरा मात्रै भन्न सक्छु होइन।
एनालाइसिस त तपाईँको होला नि।
तर अब के भने अब पहिले र अहिलेमा मैले प्रयास गरेको छु, मैले धेरै ठाउँमा बुझ्ने प्रयास गरेको छु र गएकोचोटि फुलबारी एरिया, उर्मा एरिया, तपाईँको बेलादेवीपुर एरिया नयाँ थियो, मलाई धेरैले चिन्थेनन्, बुझ्थेनन्, हामी पनि जान सकेनौँ, बुझाउन सकेनौँ, चिनाउन सकेनौँ। तर यो वर्ष हामीले हारे पनि म हरेक गाउँमा गएको छु, हरेक ठाउँमा पुगेको छु र जुन ठाउँमा पुगेको छैन म पुग्ने प्रयास पनि गरिरहेको छु। मैले आफ्नो उद्देश्य र आफ्नो लक्ष्य त्यो मैले बुझाउने प्रयास गरिरहेको छु र मलाई लाग्छ योपालि त्यस्तो नहोला होइन। अब हुन्छ भने त अब त्यसको लागि के भन्न सकिन्छ, तर मलाई लाग्छ, विश्वास छ यसपालि त्यस्तो हुँदैन र योपालि चाहिँ नि धनगढीले यो देशभरि नै एउटा नयाँ सन्देश चाहिँ नि प्रवाह गर्छ जस्तो मलाई लाग्छ।
अब मैले यो प्रश्न सोध्दै गर्दाखेरि यसको एनालाइसिस त धेरैले आफ्नो ठाउँमा पनि गर्नुभएको छ, तपाईँले पनि गर्नुभयो होला। विशेष गरी यो सङ्घीयता आइसकेपछिको 5 वर्ष झन्डै झन्डै बित्न लागिहाल्यो। अब यो 5 वर्षलाई चाहिँ तपाईँको आफ्नो दुईवटा आँखाले चाहिँ कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
यो एउटा अवसर गुमाएको रूपमा मैले महसुस गरेको छु, किनभने सङ्घीयताको उपदेयता अहिले चाहिँ नि प्रमाणित गर्न सकिएन कि सकिएन। एउटा के भयो भने मैले अघि पनि भने कार्यकर्ताको व्यवस्थापन बाहेक बहुत राम्रो मौका थियो कि सङ्घीयता हामीले किन ल्याएका हौँ, जनताको उसको लागि ल्याएका हौँ, त्यो कुरा त्यो सिद्ध गर्न सकेन कि। र आज म के भन्छु भनेपछि मलाई होइन, तपाईँ कसैलाई पनि सोध्नु, यो बिचको किन राखेको त भन्ने कुरा प्रश्न चिन्ह छ। किन राखे, के का लागि, के को चाहियो, किन चाहियो, औचित्य पुष्टि भएन कि। त्यही कारण यो औचित्य पुष्टि नहुनु भनेको चाहिँ नि दुःखद कुरा हो र यो अवसर थियो, त्यो अवसर गुम्यो। मैले यसरी।
अब हामी अन्तिम अन्तिमतिर पनि पुगिसकेका छौँ। चुनाव मानव जितिहाल्नु भयो भने त हाई हाई अवश्य पनि हुन्छ। स्वतन्त्रबाट मेयरमा लड्नु भएको थियो, जित्नुभयो भन्ने एक खालको सबैमा पर्छ र त्यो तपाईँका लागि पनि राम्रो कुरा र जनताका लागि पनि राम्रो कुरा होला। मानौ चुनाव हारिहाल्नु भयो भने फेरि कुनै एउटा पार्टीको पुच्छर समातेर हिँड्ने हो कि भन्ने एउटा मनसाय, एउटा प्रश्न, एउटा टिप्पणी, एउटा टिका टिप्पणी एउटा एक खालको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जुन बेला मैले पहिलोचोटि चुनाव लडेको थिएँ त्योभन्दा अगाडि त मलाई कसैले पनि मूल्याङ्कनै गरेन भनौँ न कि वास्तवमा मैले कति मत ल्याउँछु मलाई पनि थाहा थिएन। 100 ल्याउँछु कि 1000 ल्याउँछु कि 500 ल्याउँछु कि थाहा थिएन नि। मेरो भित्रबाट इच्छा जाग्यो कि म धनगढीलाई केही गर्न चाहन्छु। त्यो इच्छाले, मेरो जिम्मेवारीले मलाई धकलेको, म धकलेर उठेँ। तर जनताले के सोचिरहेछ मेरो विषयमा भन्ने कुरा न मसँग सर्वेक्षण थियो न केही थियो होइन। र त्यसै गरेर झन् मलाई जस्तो म आफै स्वयंलाई त्यस्तो लागिरहेको थियो भने राजनीतिक दलकाले त त्यो बेला मलाई स्पेस दिने कुनै चान्सै थिएन होइन। त्यो कस्तो स्थिति थियो भने एउटा पोखरीमा तपाईँ जानुभयो भने यहाँ कति माछा छ भनेर कोही भन्न सक्दैन, माछा कति छ कति, पानी मुनिको माछा कसैले गन्ती गर्न सकेको छैन अहिलेसम्म।
कति छ कति छ?
त्यस कारणले मेरो स्थिति त्यही थियो। तर त्यो चुनाव जितिसकेको स्थिति भने त मेरो लागि त गोल्डन चान्स हो नि त। म राजनीति गर्ने हो भने त मैले त एउटा व्यक्तिगत रूपमा म सेकेन्ड भयो नि त, एउटा व्यक्ति सेकेन्ड भएको छ, चुनाव चिन्ह नपाएको छ, 5 दिन चुनाव प्रचार गर्न पायो चुनाव चिन्ह, र 5 दिनमा त्यो मत आयो भनेपछि त व्यक्तिगत रूपमा त मेरो क्षमता देखियो नि त त्यतिखेर। त्यो सुवर्ण अवसर थियो मेरो लागि कुनै पनि पार्टीमा जानको लागि होइन, एउटा कुरा। र अर्को कुरा अहिले पनि त मलाई त्यो अवसर नआएको त होइन नि, अवसर त आएको, अवसर दिएको। त्यसको लागि म सबै राजनीतिक दलका मलाई जसले जसले अफर गर्नु म राजनीतिक दललाई आभार प्रकट गर्न चाहन्छु। तर मेरो उद्देश्य फरक थियो। त्यसकारण मैले कुनै दलप्रतिको मेरो वितृष्णा होइन कि जुन काम गर्ने स्टाइल थियो अहिले त्यो स्टाइलमा म त्यहाँ गएर कुनै कुरा डेलिभरी गर्न नसक्ने अवस्था आयो भने के गर्ने त? त्यस कारण मैले स्वतन्त्र नै आफूलाई राखेको, किनभने कार्यकर्ता छ, कार्यकर्ताको व्यवस्थापनको कुरा छ होइन। जब मैले प्रण गरेको छु कि म कुनै पनि कुरा भ्रष्टाचार गर्दिनँ, म त्यहाँबाट आफ्नै पाउने सरकारले दिएको सुविधा लिँदैन भन्नेको अर्थ म त्यहाँ गएर पार्टीको लागि मैले भनेको अनुसार काम गरिदिनु पर्ने, पार्टीको भनेको अनुसार काम गर्ने होइन नि, नेताको इच्छा अनुसार काम गर्ने होइन नि, प्राथमिकताको आधारमा पो काम गर्ने हो त। अब अहिले रामबहादुर भन्ने चाहिँ नि मानौँ न म जुन पार्टीमा छ त्यो पार्टीको घर बाटोमा पऱ्यो भने चाहिँ उसको घर तोड्नलाई मैले बाटो घुमाइदिने, तेर्सो बनाइदिने, त्यो त होइन होला नि। मैले त आउने युवा पुस्ता अबको 3 पुस्तापछि पनि ए यो बेलामा चाहिँ नि फलानु मेयर भएको बेलामा यो सिधा भएर छ अथवा यो राम्रो काम भएर छ। त्यस कारण अहिले मलाई गाली गर्ला कसैले पनि, म तर त्यो परिणामको चाहिँ नि पक्षमा छैन कि अहिले तुरुन्तै मलाई वाह वाह भन्ने। तर भविष्य म के भन्छ नि, आज होइन भोलि होइन पर्सि यो मैले गरे उठाएका कदम त्यो यसको निर्धारण मैले ठिक गरेँ या गलत गर्ने कुरा त्यो पछि गर्नेछ, म नभएपछि गर्नेछ। त्यस कारण म त्यसरी नै काम अगाडि गर्छु भन्ने
उसो भए यसै सन्दर्भमा एउटा प्रश्न, तपाईँले राजनीतिका लागि विकास गर्ने कि विकासका लागि राजनीति गर्ने?
होइन। यस्तो वास्तवमा राजनीति भनेकै जनताको लागि गर्ने कुरा हो, विकास भनेको नि जनताको लागि गर्ने हो, चाहे स्वास्थ्यको विकास होस् चाहे शिक्षाको विकास। तर यो परिभाषा नै अलग भयो कि हाम्रो राजनीति भनेको कस्तो भयो भने आफ्ना लागि गर्ने, जनताको लागि भएन कि आफ्ना लागि गर्ने राजनीति भयो। यो आफ्ना लागि गर्ने राजनीति भएको कारणले गर्दाखेरि हामी जस्तो मान्छेले अहिले आउनु पर्यो। यदि वास्तवमा जुन राजनीतिको सही परिभाषा हो त्यो सही परिभाषा लागू भइदिएको भए त हाम्रो आवश्यकतै पर्थेन।
भनेको त्यो आवश्यकता पुरा गर्नको लागि तपाईँ आउनुभयो।
मेरो आवश्यकता यो ठाउँ मेरो हो, म यो ठाउँको आवश्यकता पुरा गर्न म आएको
अब तपाईँलाई धेरैले चिन्ने भनेको सरल भाषामा भन्दा तपाईँ व्यापारी हो, सञ्चार उद्यमी हो, धेरैले चिन्ने सरल परिभाषा र तपाईँको परिचय। अलिकति यहाँसम्म आइपुग्दाका तपाईँका विगत अघि पनि धेरै कुराहरू तपाईँले भनिसक्नु भएको छ र पनि अलिकति समीक्षा गर्दाखेरि ती दिनहरू सम्झौँ, साँच्चीकै सङ्घर्ष नेता बन्ने खालको छ?
नै। अब मैले भने नि तपाईँलाई, मलाई कसैले पत्याउँदै पत्याउँदैन। मैले व्यापार सुरु गर्दा 5,000 रुपियाँबाट सुरु गरेँ। त्यो 5,000मा पनि मसँग 5,000 रुपियाँ पैसा पनि थिएन। 5,000 पनि दुईवटा साथीहरूबाट मैले 2,500 2,500 रुपियाँ पैसा लिएर मैले व्यवसाय सुरु गरेको। अनि त्यो व्यवसाय सुरु गरेर मैले यहाँसम्म पुगेको हो। त्यसकारण के हो भनेपछि त्यो चिजको व्यवस्थापन कसरी गर्ने, कसरी सीमित, जहाँ पनि सीमित स्रोत हुन्छ कि त्यसको अधिकतम प्रयोग कसरी गर्ने भन्ने कुरा ज्ञान भएर नै मलाई आँट आएको हो त। यदि मलाई त्यो कुरा ज्ञान हुन्थेन, म पनि कुनै ठुलो व्यापारीको छोरा हुन्थेँ, मैले सङ्घर्ष गरेको हुन्थेन भने सायद मैले यो आँट गर्थेन। अनि म के गर्थेँ होला, कुनै पार्टीमा लाग्थेँ होला, त्यो पार्टीलाई डोनेसन दिन्थेँ होला, अनि म टिकट माग्थेँ। त म त घरमा, जनताको घरमा गएर मलाई जिताउनुहुन्छ कि नहुनु, लडौँ कि नलडौँ भनेर सोधिरहेको छु नि त। किन आवश्यकता पऱ्यो भने त्यो धरातल मलाई थाहा छ, त्यो धरातल मैले बिर्सेको छैन।
जस्तो कि केही समय अगाडि तपाईँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस राख्नु भएको थियो, चुनावका लागि चाहिँ आवश्यक आर्थिक सहयोगका लागि भनेर बैङ्क खातासहित चाहिँ एउटा स्ट्याटस पनि हाल्नु भएको थियो सामाजिक सञ्जाल फेसबुकमा। कतिपयले त त्यसको समर्थन पनि गरे, सहयोग पनि आयो होला, तर कतिपयले त्यसको विरोध पनि गरे।
यस्तो हो, म भन्छु नि, समाजमा हरेक वर्ग मान्छे हुन्छ। हामी रामराज्यको कुरा गर्छौँ, रामको पाला पनि त त्यस्तो विरोध भएको थियो नि त, होइन? अनि न चाहिँ के अरे अग्नि परीक्षा दिनु पऱ्यो त सीता माताले। त्यस कारण यो हेर्नुहोस्, जिन्दगीमा यो अग्नि परीक्षा भन्ने कुरा दिइराख्नुपर्ने कुरा हो कि होइन? एकदम 100% नम्बर आउँदै आउँदैन कहिले पनि। मैले त्यो किन भनेको हो भने जब म भ्रष्टाचार, जनता पनि ले पनि बुझ्नु पऱ्यो कि यो कुरा, जब म भ्रष्टाचार गर्दै गर्दैन, त्यहाँबाट भएको सुविधा पाउँदै पाउँदैन भनेपछि म के चाहन्छु भने मैले जनताको पैसाबाट म चुनाव लडौँ। एउटा गोपी हमाल सकिएर त यो ठाउँ बन्ने होइन नि त, अरू पनि त चाहिएला नि त त्यस्तो मान्छे, देशभरि चाहिएला कि। अब त्यस्तो मान्छे त होला, ल मानौँ म व्यापारी मान्छे, मसँग पैसा होला अरे, एउटा कुनै शिक्षक होला, कुनै प्रोफेसर होला, उसले जिन्दगीमा कहिले भ्रष्टाचार गरेन, तलबमा मात्रै बस्यो, अनि ऊ यो ठाउँको लागि गर्न योग्य पात्र छ, तर उसँग चुनाव लड्ने पैसा छैन भने के गर्ने त त्यो बेला? त्यो बेला के गर्ने? तर मैले यो सुरुवात गरेँ हो, यो एउटा किन सुरुवात गरेँ भने जनतालाई जगाउन खोजे हो कि उठ्नुहोस् तपाईँ, जुरुक्क उठ्नुहोस् भनेर। किनभने तपाईँ दिनुहोस् पैसा, व्यक्ति तयार हुनसक्छ, पैसा उसँग नहुन सक्छ, जनताको पैसाले जित्नुहोस्, जित्छ, उसले काम गरेर देखाउँछ भन्ने मेरो आशय हो। मैले अझै तत्काल पैसा नउठ्यो भने यो एउटा सही परिपाटीको सुरुवात गर्न खोजेको। हामीले एयरपोर्ट बनाउने नेतृत्व गर्दाखेरि धनगढीमा मान्छे हाँसेको हुन् पहिले, हेर्नु, 25% एयरपोर्टको 25% उठाउने जिम्मा हामीले लिएर आएको। मैले रिक्सावालाहरूलाई बोलाएँ, मुक्त कमैया भएको थियो त्यतिखेर भर्खरै, मुक्त कमैया शिविरको मान्छेहरूलाई बोलाएर नेताहरूलाई कुरा गर्दाखेरि हामी आफै तिरपालमा छौँ, तपाईँलाई के सहयोग गर्छ? मैले भने हेर्नुहोस्, तपाईँको नैतिक सहयोग नै हाम्रो लागि ठुलो बल हुन्छ, 1 रुपियाँ दिनुहोस् त। हामी यो भन्न चाहन्छौँ कि यो धनगढीको एयरपोर्ट यो रिक्सावालाकोले बनाएको, गर्वसाथ भन्नुहोस् मैले बनाएको, कमैयाले भन्नुहोस् मैले बनाएको, लगानी छ नि त, चाहे 1 रुपियाँ होस्, कसले सोध्छ र तैँले कति लगानी गरे हो, होइन?
लगानी त छ नि त,
त्यस कारण त्यो अभियान सफल पनि भयो। म यो अभियानलाई पनि त्यही अभियानको रूपमा जोड्न चाहन्छु। र अब यो अभियानले आगामी दिनमा त्यस्ता प्रतिभाशाली जसले अब यो ठाउँलाई निस्वार्थ रूपमा स्वयंसेवक भएर काम गर्नेको लागि बाटो खोज्छु। एउटा गोपी हमाल मात्रै गएर पुग्दैन, धेरैवटा गोपी हमाल चाहिन्छ। त्यो अरू गोपी हमालसँग साधन स्रोत नहुन सक्छ। त्यो साधन स्रोतको लागि अहिलेदेखि नै जनतालाई सिकाउँदैछु म, र जनताले अवश्य पनि मलाई के लाग्छ भने त्यो यहाँ धनगढीको जनताले त्यसलाई अमल गर्नेछन्। 10 हुनेले 10 दिन्छ, 5 हुनेले 5 दिन्छ, 1 रुपियाँले 1 रुपियाँ दिन्छ, जसले जति सक्छ दिन्छ र यो देशलाई बताउँछ कि धनगढीमा यस्तो भएको थियो।
1 रुपियाँ हुनेले 1 रुपियाँ दिन्छ,
त्यो नै हो धनगढी जानेले अब पूर्वबाट धनगढीले सिक्दैन, धनगढीबाट पूर्वले सिक्छ भन्ने मेरो अटल विश्वास छ। यो हुन्छ अवश्य।
अब अन्तिममा आम दर्शक र धनगढीवासीका लागि तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
मेरो सन्देश यही छ, म 5 वर्ष निस्वार्थ रूपमा काम गर्छु, कसैमाथि विभेद गर्दैन, हैन। जनताका सबै आकाङ्क्षा पुरा गर्न नसके पनि जे त्यहाँ साधन स्रोतले भेटाउँछ, यस क्षेत्रमा बसेका मान्छे, यस क्षेत्रभन्दा बाहिर गएका मान्छे, यो भूगोलको मान्छे, यो भूगोलभन्दा बाहिरको मान्छे, म सबैसँग समन्वय गरेर धनगढीलाई एउटा राम्रो सहर, व्यवस्थित सहरको रूपमा विकास गर्ने मेरो लक्ष्य छ। म सबै जनतालाई साथमा लिएर यो कार्यलाई अगाडि बढाउँछु। यो मेरो चुनावमा यसपालि तपाईँहरूले सहयोग गर्नु पऱ्यो भने अवश्य पनि तपाईँहरूले जे सोच्नु भएको छ त्योभन्दा कम म गर्दैन भन्ने कुरा विश्वास दिलाउन चाहन्छु र एकपटक मतदान गरिदिन अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिन्छ। क्यामेरामा साथ दिने हरि तिवारी र कुलराज चौधरी सहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।